नमस्ते विद्यार्थी भाइ बहिनी हो,
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पल्सरी
म्याथ पाठ 11 कन्स्ट्रक्सन रचनाको समाधान ल त सुरु गरौँ।
जस्तै हाम्रो पहिलो प्रश्न छ, भुजा AB 4 cm, AD 6 cm अनि कोण BAD 60 degree भएको समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने एउटा कोण 45 डिग्री भएको समानान्तर चतुर्भुजको रचना गर्नुहोस् भनेर भनेको छ। यो रचना सम्बन्धी हिसाब हो, कन्स्ट्रक्सन गर्नुपर्ने। तपाईहरु ज्योमेट्री बक्स लिएर बस्नुहोला, कपीमा यहाँ म भनेअनुसार गर्नुहोला। एकदम सजिलो तरिकाले म बुझाउन गइरहेको छु। अब यसको सोलुसन हेरौँ। जस्तै हाम्रो मानहरू के थियो त? हाम्रो मानहरू थियो एबी 4 सेन्टिमिटर। सबभन्दा पहिले एउटा सिधा रेखा कोर्नुहोला, सरल रेखा 4 सेन्टिमिटरको एबी नाम दिएर एबी नाम दिनुहोला। अनि त्यसपछि हामीलाई के दिएको थियो? त्यसपछि हामीलाई दिएको छ, यहाँ हामीलाई दिएको छ बिएडी हामीले कति दिएको छ? 60 डिग्री दिएको छ। अब कुन चतुर्भुज बनाउनु पर्ने? समानान्तर चतुर्भुज बनाउनु। त समानान्तर चतुर्भुजको एकतिरको कोण दिएको छ, एक एमा बन्ने कोण, यहाँ यो कोण हामीलाई 60 डिग्री दिएको छ। यहाँ 60 डिग्रीको कोण बनाउन एक चापले यहाँबाट तपाईहरु यहाँबाट एक चाप कट गर्नुहोला अनि त्यो 60 डिग्रीको कोण बनाउनु होला त्यहाँ। त्यसपछि तपाईहरुलाई थाहा छ समानान्तर चतुर्भुजको के हुन्छ प्रोपर्टी, गुण के हुन्छ, यसको थोरै ध्यान दिनु। समानान्तर चतुर्भुजको क्रमागत भित्री कोणको योगफल कति डिग्री हो? क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। त्यही भएर यतापट्टि बीमा पनि के बनाउनु होला त तपाईहरु 120 डिग्रीको कोण बनाउनु होला। पहिले 60, फेरि 120, अनि फेरि यसरी उभ्याउनु होला लाइन। त्यसपछि हामीलाई के दिएको छ? एदेखि डी कति दिएको छ? एदेखि यहाँदेखि डी काट्नु होला 6 cm को, यहाँ 6 cm छ। त्यस्तै अब यहाँ बीदेखि सी कति काट्नुपर्छ? समानान्तर चतुर्भुज भएको कारणले गर्दा सम्मुख भुजा बराबर हुन्छ, त्यही भएर बीदेखि सी पनि 6 cm काट्नु होला। अनि यो दुइटै जोड्नु होला। अनि जोडेपछि यो एउटा समानान्तर चतुर्भुज बनिहाल्छ। अनि त्यसपछि यसको क्षेत्रफलसँग बराबर हुने गरी एउटा कोण 45 डिग्री भएको अर्को समानान्तर चतुर्भुज खिच्नुहोस् भनेको छ, रचना गर्नुहोस्। अर्को समानान्तर चतुर्भुज खिच्नको लागि एउटा कोण 45 डिग्री यहाँ बनाउने, यहाँ यही बीमै बनाउने, एउटै आधार हुनु पर्यो नि त, एउटै आधारमा बनाउनु पर्यो। एबी आधारमा 90 डिग्री बनाएकै छ, 90 डिग्रीको आदि गरेर 45 डिग्रीको कोण बनाउनु होला। यो लाइन यसरी उभ्याउनु होला। त्यसपछि यो पनि समानान्तर चतुर्भुज हो, त्यसैले यहाँ यो अर्को समानान्तर रेखा जुन छ एफसी, यो माथिको जुन समानान्तर रेखा छ एफसी, त्यसमा यो ई बिन्दुमा भेट्छ र ई बिन्दुबाट के गर्ने, फेरि 4 सेन्टिमिटर एबी जति छ, आधार जति छ एउटै आधार, त्यति नै ईबाट हामीले यहाँ एफ काट्नुपर्छ 4 सेन्टिमिटरको। अनि 4 सेन्टिमिटर काटेर अनि फेरि एफलाई हामीले एसँग के गरिदिनुपर्छ, जोड दिनुपर्छ। यस प्रकार एउटै आधारमा एबीमा के के बन्यो त, एउटा सच अगाडि नै बनेको थियो, त्यो भयो एबिसिडी, र अर्को सच एबिइएफ को के हुन्छ, रचना भयो, जुन के हुन्छ आपसमा यसको क्षेत्रफल बराबर हुन्छ, किनभने एउटै आधारमा बनेका सचहरूको क्षेत्रफल, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। हामीले साध्य एकमा यो हामीले पढेका थियौँ, प्रमाणित गरेका थियौँ, अनि त्यसकै आधारमा यो के भयो त, प्रमाणित भयो। अब यसको बी नम्बर हेरौँ। बी नम्बरमा पनि समानान्तर चतुर्भुज बनेको छ, जसमा AB 5 cm, AD 6 cm, विकर्ण BD बराबर 6 cm र उक्त समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने एउटा कोण 75 डिग्रीको अर्को समानान्तर चतुर्भुजको रचना गर्नुहोस्। सेम हिसाब छ, ए जस्तै छ। अब यहाँ एउटा आधार पहिले लिनुहोला, आधार रेखा लिनुहोला, आधार रेखा एबी, एबी भनेको 5 cm, AB भनेको 5 cm को एउटा आधार रेखा लिनुहोला। त्यसपछि हामीले के गर्नुपर्छ, त्यसपछि हामीलाई यहाँ के भनेको छ, विकर्ण भनेको छ, के भनेको छ, विकर्ण, विकर्ण बिडी एडी। अब यहाँदेखि हामीले के गर्नुपर्छ, एदेखि डी र बीदेखि डी यो यसरी काट्नुपर्छ 6 6 cm को। अनि त्यसपछि यो एउटा त्रिभुज बन्छ, यो एउटा हाम्रो के बन्छ, त्रिभुज बन्छ। हामीले त के चाहियो, हामीले त समानान्तर चतुर्भुज चाहियो। अब समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर भएको कारणले हामीले के गर्नुपर्छ, बीबाट अर्को यहाँ 6 सेन्टिमिटरको एउटा अर्को रेखा यहाँ कोर्नुपर्छ। अनि यहाँ हेर्नु, समानान्तर चतुर्भुजका सम्मुख भुजा बराबर भएको कारणले एबी जति छ, एबी हाम्रो 5 छ नि, त डीबाट पनि हामीले यहाँ के गर्नुपर्छ, 5 नै लिनुपर्छ यहाँ। अनि यो सबै लिएर एउटा समानान्तर चतुर्भुज बनाउनु होला। त्यसपछि हामीले के गर्नुपर्छ, अर्को एउटा समानान्तर चतुर्भुज बनाउनु पर्छ यही आधारमा। एउटै आधारमा भयो भने मात्रै बराबर हुन्छ, नत्र हुँदैन। र उही समानान्तर रेखाहरू बिच हुनुपर्छ। तपाईहरुलाई थाहा छ साध्य एकको नियम, एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका सचहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ भनेर त्यो नियम छ। अब यहाँ त्यो अर्को समानान्तर चतुर्भुजको क्षेत्र के अरे एउटा कोण कति डिग्री छ, 75 डिग्री छ। अब यहाँ कुनै ठाउँमा जस्तै एमा पनि बनाउन मिल्यो, बीमा पनि बनाउन मिल्यो। यहाँ मैले बीमा बनाएको छु 75 डिग्रीको कोण बनाउन पहिले 90 डिग्रीको कोण बनाउनु पर्छ, त्यसपछि 60, 120 अनि 90 को बनाएर 90 र यो 90 र 60 को बिचबाट 75 डिग्रीको कोण यसरी बनाउनु होला। यसरी बीबाट जुन रेखा यहाँ जान्छ त्यो रेखा यो माथिको समानान्तर रेखालाई ई बिन्दुमा भेट्छ, यहाँ ई बिन्दुमा भेट्छ। र अब हामी ईबाट के गर्नुपर्छ, 5 सेन्टिमिटर यता लिनुपर्छ, किनभने सचका सम्मुख भुजा बराबर भएको कारणले। अनि एफलाई यससँग जोडिदिने, अर्को समानान्तर चतुर्भुज बनिहाल्छ, कति सजिलो छ। अनि अत आवश्यक सच एबिइएफ हो, जसको क्षेत्रफल सच एबिसिडी को क्षेत्रफलसँग के छ, बराबर छ। यस प्रकार क्वेसन सीमा जुन छ, एउटा समानान्तर चतुर्भुजमा दुईवटा विकर्णहरू दिएको छ, विकर्णहरूको लम्बाइ दिएको छ 6 cm र 4.8 cm, अनि तिनीहरूका बीचको कोण 30 डिग्री छ, ती विकर्णहरूको बीचको कोण। अनि उक्त समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने गरी एउटा विकर्ण 7.2 सेन्टिमिटर भएको एउटा अर्को समानान्तर चतुर्भुजको रचना गर्नुहोस् भनेको छ। अब हेर्नु त दुईटा विकर्ण, पहिले एउटा विकर्ण कोर्नुपर्छ। अब यसको समाधान हेरौँ। समाधान हामी यस प्रकार बुझाउँछु। यो फिगर अलिकति नबुझिने खालको छ, यसलाई म कट गरिदिन्छु। अर्को तपाईँहरूलाई यहाँ सजिलो तरिका सिकाउँछु। पहिले एउटा विकर्ण लिनको लागि यहाँ पहिले एउटा के लिनुपर्छ, हामीले सरल रेखा लिनुपर्छ। यो सरल रेखा एउटा विकर्ण लिएँ, जसको नाम मैले के राखेँ त एसी विकर्ण लिएँ म, एसी विकर्ण। यो एसी विकर्ण कतिको छ त 4.8 cm को विकर्ण लिएँ। अब यसलाई यसको यहाँबाट यसलाई आधी गर्ने, कम्पासको सहायताले यसलाई के गर्ने, आधी गर्ने, हाफ गर्ने। त्यसपछि यो बिचको मध्यबिन्दुमा हामीले 30 डिग्रीको कोण बनाउनु पर्छ अर्को विकर्ण खिच्नको लागि। त 30 डिग्रीको कोण हामी यतापट्टि बनाउँदा पनि हुन्छ, यता यो साइडमा बनाउँदा पनि हुन्छ, अथवा यो साइडमा बनाउँदा पनि। मैले यतापट्टि बनाएँ, यहाँबाट मैले पहिले 60 डिग्री लिएँ, 60 को आधी गरेर यहाँ बिचबाट 30 डिग्रीको कोण बनाएँ। अनि यसलाई यसरी, यसलाई हामीले अर्को विकर्ण यसरी खिच्यौँ। अब यो विकर्ण कतिको हो, 6 cm को हो। त हामी 3 cm माथि र 3 cm तल खिचेर यसको नाम राखिदिएँ म बी, बी र डी। र यसलाई हामी डीलाई एसँग र सीलाई बीसँग, फेरि डीलाई सीसँग र एलाई बीसँग जोडेर एउटा के बनाएँ, समानान्तर चतुर्भुज बनाएँ, जसको दुईटा विकर्ण भयो र यसको बिचको कोण 30 डिग्री भयो। अब अर्को हामीलाई एउटा अर्को समानान्तर चतुर्भुज बनाउनु छ, जसको विकर्ण 7.2 सेन्टिमिटर राख्नुपर्छ। अब हामी यसलाई एबीले आधार मानेर अब यो हाम्रो कति सिएमको छ त्यो नापेर हेर्नु होला। जस्तै यो हाम्रो मानौँ कि 5 cm छ, 5 cm छ। अब यहाँ यो आधार मानेर यो जुन लाइन छ हाम्रो यो रेखा, यसमा हामीले के गर्नुपर्छ त एउटा अर्को विकर्ण लिनको लागि हामी एदेखि यहाँ कुनै विकर्ण एउटा लिएँ, यसरी लिन्छु। जस्तै यहाँ लिएँ एउटा विकर्ण, यसलाई त्योसँग जोडिदिएँ, अनि जोडेर फेरि त्यसलाई यसको नाम के राखिदिने, एबिसिडी भइसकेपछि ई राखिदिएँ, अनि ईलाई फेरि के गरिदिएँ, बीसँग जोडेर
ईबाट EF 5 centimetre काटे।
एबाट यहाँ पनि जोडेँ, अनि यो जोडेर एफ यसको नाम राखेँ। अनि यो विकर्ण हाम्रो भइहाल्यो 7.2 cm को। अनि यस प्रकार हाम्रो अर्को पनि एउटा के भयो त समानान्तर चतुर्भुज एबिइएफ बन्यो। एबिसिडी पहिले बनाउने अनि त्यसपछि एबाट 7.2 cm को विकर्ण त्यही माथिको समानान्तर रेखामा लिने, यतापट्टि लिएर ईलाई बीसँग जोडिदिने, अनि इबी
एबी जति छ 5 सेन्टिमिटर त्यति नै ईबाट EF 5 centimetre काट्ने।
एबिइएफ यस प्रकार अर्को के हुन्छ, समानान्तर चतुर्भुज हुन्छ जसको क्षेत्रफल एबिसिडीसँग बराबर हुन्छ। अब डी नम्बरमा एबी बराबर 5 cm, AD बराबर 6 cm र विकर्ण बिडी बराबर 8 cm भएको समानान्तर चतुर्भुज बराबर क्षेत्रफल हुने गरी अर्को समानान्तर चतुर्भुज। यहाँ हेर्नु, यो सबै हिसाबमा यो क्वेसन नम्बर 1 हो। क्वेसन नम्बर 1 मा सबै हिसाबमा के छ त, दुईटा समानान्तर चतुर्भुज रचना गर्न भनेको छ एउटै आधारमा। त हामीले पहिले एउटै आधार एबी लिने, एबी लिने 5 cm। अब एबी 5 cm भएपछि हामीले के लिनुपर्छ, यो विकर्ण लिनुपर्छ। त्यसपछि विकर्ण लिनु होला, बिडी, बीबाट डी यसरी विकर्ण लिनु होला 8 cm। फेरि एदेखि डी कति छ 6 cm को लिएर पहिले त्रिभुज बनाउनु होला। यो त्रिभुज बनाइसकेपछि अब हामीले समानान्तर चतुर्भुज भनेको छ, त समानान्तर चतुर्भुजको गुण के हुन्छ, प्रोपर्टी के हुन्छ, उसका सम्मुख भुजाहरू बराबर हुन्छन्। त हाम्रो यो 6 cm भयो, यो हाम्रो एडी 6 cm छ भने बीदेखि बिसी पनि कति हुन्छ, 6 cm हुन्छ, यो 6 cm हुन्छ। अनि डीदेखि सी कति हुन्छ, 5 cm हुन्छ। तल जति छ यो जति छ त्यति नै हुन्छ। अनि यो जोड दिएर हामीले के बनाउनुपर्छ, एउटा समानान्तर चतुर्भुजको रचना गर्नुपर्छ। यो समानान्तर रेखा भयो हाम्रो, एउटै समानान्तर रेखा। अनि अर्को समानान्तर चतुर्भुज बनाउनु पर्यो। अब अर्को समानान्तर चतुर्भुज यहीसँग बराबर हुने गरी बनाउनु पर्यो। त यसको पनि यहाँ एबाट के लिने, हामी एबाट यहाँ माथि 6 cm लिने, अनि 6 यहाँबाट फेरि 5 cm यहाँ लिने, अनि यो जोड दिने योसँग, यो 6 cm नै हुन्छ। यस प्रकार यो एउटै आधार एबीमा दुईटा समानान्तर चतुर्भुजको रचना भइहाल्छ। अनि यस प्रकार यो के हुन्छ, आवश्यक सच एबिएक्सवाई हुन्छ, जसको क्षेत्रफल सच एबिसिडीसँग के हुन्छ, बराबर हुन्छ। क्वेसन नम्बर ईमा PQ 4.2 cm, QR 6 cm अनि कोण PQR 60 degree भएको समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल गर्नुहोस् जसको एउटा कोण कति डिग्री हुन्छ, 30 डिग्री हुन्छ। पहिले अब समानान्तर चतुर्भुज बनाउनु पर्यो जसको एउटा कोण 60 डिग्री हुनु पर्यो, PQR Q कोण 60 डिग्री अनि PQ भुजा यति। ल यसको समाधान हेरौँ, सेम टु सेम सजिलै छ। जस्तै हामीले पहिले के लिनु पर्यो, हामीले QR आधार लिएँ, यहाँ QR आधार 6 cm, अनि त्यसपछि कोण PQR क्यूमा 60 डिग्रीको कोण बनाउने, अनि कोण बनाएपछि एउटा लाइन यसरी आउँछ। अनि त्यसपछि हामीलाई यहाँदेखि P काट्ने 4.2। अब यो चूँकि यो समानान्तर चतुर्भुज हो त PQ हाम्रो 4.2 भयो भने अब आरबाट S पनि कति हुन्छ, 4.2 नै काट्नुपर्छ, अनि पीबाट S कति काट्नुपर्छ, 6 काट्नुपर्छ। यो र यो बराबर लिनुपर्छ, सम्मुख भुजा के लिनुपर्छ, बराबर लिनुपर्छ। यस प्रकार PQRS समानान्तर चतुर्भुजको रचना हुन्छ। अनि फेरि अर्को कोण, एउटा कोण 30 डिग्री भएको अर्को एउटा समानान्तर चतुर्भुज बनाउनु रे। त कुनै बिन्दु अब क्यूमा पनि बनाउन सकिन्छ। अब यहाँ आरमा बनाएको छ, आरमा 30 डिग्रीको कोण बनाइदिने, अनि 30 डिग्रीको कोण बनाएर लाइन जुन उभ्याइन्छ, जुन हाम्रो PS जुन रेखा छ समानान्तर रेखा, त्यसलाई टी बिन्दुमा गएर भेट्छ, यहाँ टी बिन्दुमा भेट्छ। अनि टीबाट यहाँ फेरि यसैमा कति लिने, 6 cm लिने, किनभने आधार हाम्रो 6 cm को छ, त आधार 6 छ भने हामी टीबाट यहाँसम्म 6 लिने, अनि यो जोड दिने। टीबाट के लिने फेरि, यो हाम्रो QRTU लिएको छ, यु लिने। अनि यस प्रकार हाम्रो युलाई क्यूसँग जोड दिएर अर्को समानान्तर चतुर्भुज बनिहाल्छ, जसको आवश्यक समानान्तर चतुर्भुज QRTW हो, जसको क्षेत्रफल PQR सँग के हुन्छ, PQRS सँग बराबर हुन्छ। सजिलो छ, यसलाई तपाईहरुले
ज्यामिति बक्सको सहायताले तपाईहरुले रचना गर्नुहोला, सजिलै छ। यस प्रकार क्वेसन नम्बर 1, यो पार्टको क्वेसन नम्बर 1 यहीँ समाप्त हुन्छ। नेक्स्ट डे क्वेसन नम्बर 2 लिएर आउँछु। तबसम्मको लागि तपाईहरुको दिन शुभ रहोस्, जय होस्।